कोचो नेपाल युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आज हामीसँग हुनुहुन्छ मुकुन्द घिमिरे उर्फ मुकुन्दे। मुकुन्दजी, तपाईलाई यस कोचो नेपाल युट्युब च्यानलमा स्वागत छ।
धन्यवाद छ, फेरि पनि तपाईहरुको लोकप्रिय भइसकेको च्यानलमा बोल्न पाइने भयो।
हिजो आज मुकुन्दजी केमा व्यस्त हुनुहुन्छ?
म अब जहिले पनि आफ्नो रहरको काम गर्ने, अर्को रहरको दाल उमाल्ने, कसैको करेलाको तिउन मिठै भए पनि मलाई चाहिएन, करलाको काम नगर्ने, खुसीको पर्यो आफ्नै तालमा उडेको छु। यही अब फेसबुक, ट्विटर, सामाजिक सञ्जालमै मान्छे एउटा हावादारी हिसाबले उडिरहेका हुन्छन्, सत्य त्योभन्दा अन्त कतै होला भनेर आफ्ना दाबीहरू गरिरहेको हुन्छु, त्यसमै व्यस्त छु।
नेपालमा चाहिँ तिज नजिकिँदैछ। नजिकिँदै गरेको अवस्थामा चाहिँ महिला दिदीबहिनीहरूले वाइन खाने अनि पार्टी मनाउने, दर खाने न्युमा धेरै यस्ता क्रियाकलापहरू गरिरहनु भएको छ। यसको विषयमा के भन्न चाहनुहुन्छ?
त्यो विकृतिको रूपमा आएको छ। धर्मसँग टाँसेर मन्दिर वरिपरि चाहिँ नि जाँड रक्सी गनाउनु यो दुर्भाग्यपूर्ण हो। अब तर धर्म चाहिँ मान्नुपर्छ। तिजको यो जुन रौनक आउँछ यसमा म खुसी छु। अब साउनको महादेवको व्रत हुने साउन महिना गुज्रिरहेको छ। अब चाडबाड आए हरेक तिथि हिन्दू धर्मका महत्त्वपूर्ण हुन्छन्। अहिले हिन्दू राज्य अलिक खुकुलो भएको छ, अरूलाई पनि सास फेर्नेसम्म मौका दिएको हो, हिन्दू राज्य हटेको चाहिँ होइन। जहाँसम्म दिदीबहिनीहरू आधुनिकताको नाममा, विद्रोहको नाममा जे पनि गर्ने, जता पनि जाने, एक्लै पनि हिँड्ने, पराईसँग पनि हिँड्ने यो भएको छ। यसप्रति म उदासीन छु, के अरे नकारात्मक छु। यसलाई कन्ट्रोल गर्नुपर्छ। हाम्रा आमाहरू हुन सक्ने गरी हाम्रा छोरीहरू हुर्काउनुपर्छ। आमालाई धेरै अधिकार केही चाहिँदैन। रसियामा पो लेनिन होचा होचा मान्छे थिए, महिलाहरू त्यहाँ अलि अग्ला थियो उनीभन्दा। अनि ए महिलाहरूमा भन्दा तिमीहरू नै दरा, तिमीहरू नै अधिकार बोक, तिमीहरू नै भोट हाल, तिमीहरू नै जिम्मा ल्याउ सबै कारोबार, मन लागेको ठाउँमा सुत इत्यादि भनेर अधिकार दिएका छन्। अब हाम्रा बाउ त हाम्री आमा बाउका कुमकुम मात्रै आउँछिन्, हाम्री आमालाई धेरै अधिकार पनि चाहिँदैन। भगवान्ले दिएको छ उनलाई शरीर, छोरा पाउने अधिकार, छोराको बाउ तोक्ने अधिकार छ। आमालाई त्यही अधिकार काफी छ, बाँकी अधिकार बाउलाई चाहिन्छ। यो अराजक भएर वाइन खाने, जथाभावी गर्ने, यो ओछ्यान साट्ने गतिविधिमा महिला लाग्नु हुँदैन र राज्यले पनि यसमा कमान्ड कन्ट्रोल गर्नुपर्छ। यहाँ चाहिँ के हो भने जनताको चाहिँ नैतिकता पहिला गुमाइदिने अनि नेता त्योभन्दा माथि माथिकाले चाहिँ देश चलाउन सजिलो हुन्छ। खास गरी यो धार्मिक राज्यका बाहुनहरूले पूजापाठ गरे भने, के अरे यहाँका महिलाहरूले व्रत बसे भने यहाँ शासन गर्नेहरूलाई अप्ठ्यारो हुन्छ। यो धार्मिक राज्यका बाहुनहरूलाई पनि भट्टी कब्जा गर्न लाउने, के अरे चाहिँ नि महिलाहरूलाई पनि चाहिँ नि के अरे पूजापाठ व्रत तीर्थ छोडेर चाहिँ नि ठमेलका पसल चलाउन लाउने, त्यसपछि चाहिँ अब तिमीहरू पनि ठमेल चलाउने, भट्टी कब्जा गर्ने, हामी पनि जे पनि कब्जा गर्छौँ नि भनेर जनताको नैतिकता घटाइदिएर आफ्नो चाहिँ बराबरीको नैतिकता बनाउनका लागि राज्यले नै डिजाइनमै बेकारका विज्ञान सिज्ञान पढाउने, यो जिम ल्याउने, नचाहिने वारपार ज्ञानी स्नातक हुन्छन् ती मान्छे। नेपालमा त म भन्छु धार्मिक शिक्षा दिनुपर्छ, नैतिक शिक्षा दिनुपर्छ, संस्कृतिको चाहिँ नि जबरजस्त स्थापित गर्नुपर्छ। एउटा महामुनीश्वर गुरु मुनिले भने जस्तो गरी, मनुले भने जस्तो गरी यो देश डिजाइन गर्नुपर्छ। यहाँ विज्ञान पढाउने, बेकारका गणित मात्रै मिलाउने, यो चाहिँ यो धार्मिक राष्ट्रमा, साउदीमा, नेपालमा, भ्याटिकनमा, भुटानमा, यी आरक्षित चार पाँचवटा देशहरूमा चाहिँ धार्मिक आधारमा समाजको पनि व्यवस्थापन गर्नुपर्छ। चेलीबेटीहरू रक्सी खाने, जथाभावी हिँड्ने यो गर्न हुँदैन जस्तो लाग्छ मलाई।
हस् त, तपाईँ व्यस्तता भए तापनि हाम्रो यस कोचो नेपाल युट्युब च्यानललाई समय दिनुभएकोमा धन्यवाद।
साह्रै खुसी छु, समाजका सबै कुराहरूमा टिप्पणी गर्न पाइयो। यिनै सानातिना कुराबाट म पनि इस्टाब्लिस भएको मान्छे हुँ। अरूले फालेका दुःखी तिर्की भेला पारेर सेकेन्ड्स मिलाएर म्यारिज पार्ने एक खालको यो सामाजिक बिहेतिर पनि जोड्न सकिन्छ। साधारण कुरा गरेर जनताका रुचिका कुरा सबै अन्तरङ्ग तपाईँसँग बोल्न पाइयो, यसमा म धेरै खुसी भएँ। धन्यवाद छ।